बिहानै आफ्नै छोराले आफ्नो आमालाई फरुवाले हानेर विवश हत्या गरेको समाचार बाहिर आएसँगै हामी चाहिँ अहिले घटनास्थलमा आएर विस्तृत रूपमा रिपोर्टिङ गर्नको लागि चाहिँ हामी अहिले यो घटनास्थलमा आउँदैछौँ र हामी यहाँ पुग्दैछौँ। आज
3 बजे गइन् माथि बोलाउन, बान्ने भनिकन बोलाउन गइन्। अनि बजेलाई पनि मार्ने थियो नतरी।
ए।
अनि बुहारी मात्रै रहेछन्, अब दुई आमा छोरा त्यहाँ ऊ हातपात गरे ऊ त्यहीँतिर लडेछन् र त्यहीँतिर मारेछ।
यहीँ हो मारेको?
ऊ त्यो खाल्टो खनेर रगत पुर्याएको छ त।
ए, रगत कसले पुरेको त्यो?
पुलिसहरू आएर।
ए, पुलिसहरू आएर ऊ त्यही हो है?
अँ, त्यही हो।
ए।
त्यहीँतिर हो मारेको।
ऊ त्यहीँ यहीँ बाहिर रहेछ। अनि त्यति बेला त्यो बिहान के जस्तै मार्ने हत्या गर्ने बेला चाहिँ को को हुनुहुन्थ्यो घरमा? अरू मान्छेहरू हुनुहुन्थ्यो कि नै?
अरू कोही पनि थिएनन्, कोही सब भाइ।
आमा छोरा मात्रै थिए?
अँ, सब टाढा माढा लाग्यो, आमा छोरा मात्रै। एउटा सानो नातिनी छ, नातिनी अहिले पर भात खान गएछ। सानो नातिनी थिए, 2 वर्षै। वहाँबाट अनि त्यहीँतिर यता लतारेछ, उता लतारेछ, अनि त्यहीँतिर मारेछ पक्लो हानिकन। यहाँभरि काटिएको थियो यसो गरिकन यहाँ।
यस्तो यो टाउको भाग काट्यो है? फरुवाले हानेको है?
कान च्याट्टै काटिएको थियो।
ए।
फरुवा त्यहीँ थियो के र, फरुवाले त हान्यो होला, देखिनौँ हामीले, अब हानेको देखिनौँ, त्यो काटिए मात्रै देख्यौँ हामीले पछाडि। अनि घ्यार घ्यार गरिसके हस्पिटलमा लैजाऊ अनि भन्यो, त्यहाँ लग्यौँ, त्यहाँबाट उहाँ लिँदा लिँदै परानी गएको छ।
ए, हस्पिटल लैजाने बेला ऊ भयो।
यहाँ बाटोमा परानी गएको छ, अनि हस्पिटल लगेर परानी गइसकेको छ। यहाँ अब के गर्ने, पोस्टमार्टम गर्नुपर्छ भनेर मुर्दा घरमा हाल्यो।
अनि त्यो हत्या गर्ने व्यक्तिको कस्तो मानसिक चाहिँ कस्तो थियो? जस्तै अब के बिरामी थियो र दिमागको?
मानसिक त सबै हामीलाई चिन्ने, अरूलाई चिन्ने, सबै काम गर्ने, कहिल्यै हिजो दिउँसोभरि जोत्या मान्छे हो, सबै काम गर्ने। क्या
त्यो यो घरमा झगडा पहिलादेखि भइरहेको थियो कि?
पहिल्यैबाट भइरहेको छ झगडा त।
पहिल्यैदेखि हुन्थ्यो है?
अँ, त्यहीले